हेलो गाइज, आज हामी हेर्नेछौँ सिटिइटी फर्स्ट इयरका केमिस्ट्रीका भिभिआई क्वेसनहरू। सो यस भिडियोमा तपाईँहरू very short question, short question र लङ क्वेसन, हरेक टाइपको क्वेसनहरू हेर्न सक्नुहुन्छ। यस भिडियोमा तपाईँहरू 60 मार्क्स कभर गर्न सक्नुहुन्छ। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। यसमा फर्स्टमा हामी फिजिकल केमिस्ट्री, त्यसपछि इनअर्ग्यानिक र त्यसपछि अर्ग्यानिक केमिस्ट्रीका क्वेसनहरू हेर्नेछौँ। फर्स्ट क्वेसन हाम्रो फिजिकलबाट रहेको छ। Define molecular formula, write the molecular formula of blue vitriol. फर्स्टमा हामीलाई मोलिकुलर फर्मुलाको डेफिनेसन सोध्न सकिन्छ, इम्पोर्टेन्ट रहेको छ। त्यसपछि blue vitriol, gypsum salt, bleaching powder, limestone, त्यस्तै प्लास्टर अफ प्यारिस र इप्सम साल्ट, यिनीहरूमध्ये कुनै एउटा या दुईटाको मोलिकुलर फर्मुला सोध्न सकिन्छ। त्यसपछि अर्को रहेको छ हाम्रो next question, what is Avogadro's number? Avogadro's नम्बरको डेफिनेसन। त्यसपछि 50 gram of calcium carbonate reacts with 50 gram of HCl to produce CaCl2, CO2 and H2O. Find out limiting reagent. Limiting रिएजेन्टको question important रहेको छ, यो हरेक पटक सोधेको क्वेसन हो। त्यस्तै amount of CO2 formed र number of moles of unreacted reagent left over. यो लिमिटिङ रिएजेन्ट भनेको फिक्स क्वेसन नै हो, हरेक पटक सोधेको क्वेसन हो। सो यो पढ्नु होला। यसमा चाहिँ नम्बरहरू डिफ्रेन्ट हुनसक्छ, क्याल्सियम कार्बोनेटको सट्टामा अर्को केमिकल रिएजेन्टहरू हुनसक्छ, तर चाहिँ न्युमेरिकल जुन छ यही प्रब्लम बेस्ड हुन्छ। त्यसपछि रहेको छ हाम्रो what volume of oxygen at NTP is required to oxidize 100 gram of glucose? यो पनि इम्पोर्टेन्ट रहेको छ। त्यस्तै छ write down the electronic configuration of. अब इलेक्ट्रोनिक कन्फिगरेसनमा हाम्रो क्याल्सियमको सोध्न सकिन्छ, क्रोमियमको, कपर, म्याग्नेसियम र आइरनको, यिनीहरू इम्पोर्टेन्ट रहेको छ, यिनीहरूको सोध्न सकिन्छ। त्यसपछि रहेको छ explain the postulates of Bohr's atomic model. यो भनेको भिभिआई हो फेरि। Bohr's atomic model, write short notes on isotopes, atomic weight, यिनीहरूको सर्ट नोट्स सोध्न सकिन्छ। त्यसपछि रहेको छ what do you mean by ionization energy? What do you mean by ionization energy? Ionization energy पनि भिभिआई रहेको छ। यिनीहरू मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू। Nitrogen and oxygen which has the greater ionization potential and why? यो पनि इम्पोर्टेन्ट रहेको छ। त्यस्तै छ define Boyle's law, Charles law, Dalton's law of partial pressure, त्यस्तै आइडियल ग्यास इक्वेसन। अर्को रहेको छ derive the relation PV equals to nRT. यो भनेको मोस्ट इम्पोर्टेन्ट हो पनि, where PV, R and T have their usual meanings. अर्को क्वेसन भनेको CO2 gas diffuse faster than SO2 gas, why? यो गिभ रिजनमा सोधिन्छ 2 मार्क्समा, सो यो पनि पढ्नु होला। त्यस्तै अर्को रहेको छ define surface tension and viscosity. Surface tension वा भिस्कोसिटीको डेफिनेसन सोध्न सकिन्छ। त्यस्तै छ why honey is more viscous than water? Honey वाटरभन्दा धेरै भिस्कस हुन्छ किन? यो भिस्कोसिटीको कारणले हुन्छ, त्यो पनि सोध्न सकिन्छ। अर्को रहेको छ find the oxidation number of underlined atoms. Oxidation number यो पनि फिक्स क्वेसन हो, यो पनि आउँछ नै। K2Cr2, K2CrO4, H2SO4, KMnO4, Na2S2O3, यिनीहरूमध्ये कुनै सोध्न सकिन्छ या अर्कै सोध्न सकिन्छ। त्यही भएर जुन अन्डरलाइन गरेको हुन्छ त्यसको हामीले अक्सिडेसन नम्बर निकाल्नुपर्ने हुन्छ। यसको मेथड छ, यो पनि पढ्नु होला। त्यस्तै छ what do mean by redox reaction? Identify the oxidation half and reduction half in the given redox reaction. यो पनि फिक्स क्वेसन हो। यस्तै प्रब्लमहरू आउँछ, यस्तै क्वेसन। यसमा जुन केमिकल रिएजेन्टहरू छ यो केमिकल रिएजेन्ट चेन्ज गरेर अर्को केमिकल रिएजेन्ट हुनसक्छ, तर क्वेसन भनेको यस्तै आउँछ। त्यस्तै छ define anti acid and antabase. जुन एन्टी एसिड हुन्छ र एन्टिबेस हुन्छ यिनीहरूको डेफिनेसन। त्यस्तै write down their medical uses. जुन एन्टी एसिड छ, एन्टिबेस छ, यिनीहरूको मेडिकल युजेस के छ पोइन्ट वाइज लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ what do mean by conjugate pair of acid and base. Acid र बेसको जुन कन्जुगेट पेयर हुन्छ त्यसलाई हामी के बुझ्छौँ त्यो लेख्नुपर्ने हुन्छ। त्यस्तै एक्सप्लेन विथ इक्जाम्पल, इक्जाम्पल पनि लेख्नुपर्ने हुन्छ। Define pH and pOH, calculate the pH of 0.1 M H2SO4, यो पनि इम्पोर्टेन्ट रहेको छ। त्यस्तै छ define normality and molarity. How can you prepare N/10 solution of sodium carbonate in 250 ml? यो पनि नर्मालिटी मोलारिटीको पनि सोल्युसन न्युमेरिकल आउन सक्ने हुन्छ। त्यस्तै छ draw the energy profile diagram of catalyzed and uncatalyzed reaction. Energy profile diagram पनि इम्पोर्टेन्ट छ। त्यस्तै what is heavy water, give its two uses. यो हेभी वाटरबाट हाम्रो अर्को क्वेसन भनेको what are the causes of hardness of water, how it's permanent hardness of water remove by permeate process.
पर्मिटेड प्रोसेस भनेको भिभिआई रहेको छ। यो धेरै पटक सोधेको क्वेसन हो, लङ क्वेसन हो। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो, what happens when ammonia gas is passed through CuSO4 solution till the excess? यो पनि इम्पोर्टेन्ट रहेको छ। त्यसपछि छ, how does CO gas react with heated nickel metal? जुन निकल मेटल हुन्छ, त्यसलाई हिट गरेपछि त्यसबाट सिओ ग्यास यदि हामी रियाक्ट गरायौँ भने के हुन्छ, त्यो लेख्न भन्दैछ। त्यस्तै छ, describe the preparation of carbon monoxide, carbon मोनोअक्साइडको preparation. Define electrophile, nucleophile and phosphorescence, यो भनेको इम्पोर्टेन्ट रहेको छ। Write short notes on laboratory preparation of SO2, SO2को पनि प्रिपरेसन इम्पोर्टेन्ट छ। Write down the biological importance of calcium, magnesium, iron, sodium, potassium, यिनीहरूबाट कुनै एउटा वा दुईवटा सोध्न सकिन्छ। यो पनि इम्पोर्टेन्ट। जति पनि हाम्रो क्वेसनहरू छ यसमा, त्यो सबै इम्पोर्टेन्ट रहेको छ। यति चाहिँ 100% पढ्नु नै पर्ने हुन्छ। यसबाट अगाडि पनि पढ्न सक्नुहुन्छ, तर यति पहिला हामीलाई कभर गर्नुपर्ने हुन्छ केमिस्ट्रीमा। यति कभर गरिसकेपछि हामी पास त 100% हुन्छौँ नै र धेरै मार्क्स पनि ल्याउन सक्नुहुन्छ। क्वेसन आउने भनेको यहीबाट हो। Write short notes on green house effect and acid rain. त्यस्तै छ, write the IUPAC name of, यो छवटा कम्पाउन्ड रहेको छ, यिनीहरूको आइयुपिएसी नेम लेख्नुपर्ने हुन्छ। अर्ग्यानिक केमिस्ट्रीबाट हो यो question. Write short notes on isomerism, SN2 reaction, analgesic, antipyretics. यसमा एन्टिपाइरेटिक, एनाल्जेसिक मात्रै होइन, एन्टिबायोटिक र एन्टिसेप्टिकहरू पनि आठवटा रहेको छ हाम्रो बुकमा। सो यो आठवटै पढ्नु होला। यो भनेको जुन मेडिकल फिल्डमा छ, एचएहरू छ, एचए, फार्मेसी, यिनीहरूमा इम्पोर्टेन्ट रहेको छ क्वेसन। त्यस्तै छ, state and explain Markovnikov's rule, how you prepare ethene gas in laboratory, यो पनि भिभी आइरहेको छ। त्यस्तै अर्को रहेको छ, describe Reimer and Tiemann reaction, Wurtz reaction, Cannizzaro's reaction, Tollens reaction, यिनीहरू भनेको इम्पोर्टेन्ट छ। यिनीहरूबाट कुनै एउटा वा दुईवटा सोध्न सकिन्छ। त्यस्तै छ, what happens when chloroform is heated with acetone? क्लोरोफर्मलाई एसिटोनसँग hit गर्यो भने के हुन्छ वा सिल्भर पाउडरसँग हिट गर्यो भने के हुन्छ, दुइटैबाट कुनै एउटा सोध्न सकिन्छ। त्यस्तै छ, how can you prepare chloroform in lab? क्लोरोफर्मलाई कसरी ल्याबमा प्रिपेयर गर्छौँ, त्यो सोध्न सकिन्छ। यिनीहरू हाम्रो चाहिँ च्यानल भिजिट गर्नु होला, च्यानलमा पुरै प्रोसेस एक्सप्लेन गरिएको छ। सो अर्को हेरौँ, explain the identification of first degree, second degree, third degree alcohol by oxidation method. What happens when ethyl alcohol is reacted with acetic acid? यो पनि हाम्रो च्यानलमा एक्सप्लेन गरिएको छ अर्को भिडियोमा, सो हेर्नु होला। लिङ्क चाहिँ हामी डिस्क्रिप्सनमा हालिदिन्छौँ। Complete the following reaction, यो तिनवटा रिएक्सनहरू छ, यिनीहरू कम्प्लिट गर्नुहोला। How nitrobenzene is prepared in laboratory? Write the reduction of nitrobenzene in acidic medium र न्युट्रल मिडियम दुइटैमा रिडक्सन प्रोसेस भन्दैछ लेख्न र कसरी ल्याबोरेटरीमा प्रिपेयर गर्छ नाइट्रोबेन्जिनलाई, त्यो लेख्न भन्दैछ। अर्को रहेको छ हाम्रो define denaturation of protein, प्रोटिनलाई कसरी डिनेचुरेट गर्छ र डायलाइसिस। त्यस्तै लिस्ट थ्री फङ्सन अफ कार्बोहाइड्रेटको फङ्सन र प्रोटिनको फङ्सन लेख्न भन्दैछ। त्यस्तै छ, state and explain Faraday's first and second law of electrolysis. त्यस्तै explain how aniline is prepared in laboratory with all reaction. रिएक्सनमा चाहिँ aqueous Br2, conc H2SO4, CHI, BDC र conc HNO3 plus H2SO4, यिनीहरूको रिएक्सन लेख्नुपर्ने हुन्छ। यति चाहियो र अर्को यदि कुनै सब्जेक्टको चाहियो भने कमेन्ट गर्नुहोला, हामी इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछौँ। Thank you.